नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम एभरेज भोल्युम भन्दा केही कम भोल्युम आएको छ र क्यान्डल हेर्ने हो भने लोअर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ र यसले यो एरियामा चाहिँ केही बायरहरू एक्टिभ छन् भन्ने देखाइरहेको छ। र अब बजारमा कस्तो रणनीति बनाउने र सपोर्टको एरियामा लोअर रिजेक्सन सहितको बेरिस क्यान्डल बन्दा अब हाम्रो रणनीति के कस्तो हुने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु है। आज मार्केट 15.57 अङ्कले घट्न गएको छ र 2677.55 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने बजारमा सुरुवाती आधी घण्टा केही माथिल्लो एरियामा सस्टेन हुन खोजेको थियो, तर पछि 11:30 बजेपछि भने बजारमा सेलरहरू हाबी हुँदा बजार केही घटेको थियो र पछि अन्तिम आवरतिर भने बजार केही रिकभर भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज कारोबार भएका सम्पूर्ण सब इन्डेक्सहरू नेगेटिभ नै रहेका छन्। र आजको मार्केटमा कारोबार भएका कम्पनीहरूमध्ये 42वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 201वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा जीएमएलआई, राधी, एसपीएचएल, बीबीसी, केएसवाई लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा जीएलबीएसएल, सीएचएल, युएलबीएसएल, दोर्दी, आरएमएफ2 लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र टप टर्नओभर HRL, NRN, CHDC, NRIC, HPPL लगायतका कम्पनीको आएको छ। र टप ट्रान्जेक्सन HRL, GMLI, NRN, NRIC, Sindhu लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एचआरएल, जीएचएल, युएमएचएल, एचपिपिएल, पिआरएसएफ लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 79 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1 करोड 6,70,649 किता सेयरको कारोबार भएको छ भने 56,548वटा ट्रान्जेक्सन भएका छन् र 302वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर हामी डिटेलमा हेर्नेछौँ। र आजको क्यान्डललाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको क्यान्डल बनेको छ र यसले यो तल्लो एरियामा बायरहरू एक्टिभ छन् भन्ने देखाइरहेको छ। तर अस्ति जुन यो क्यान्डल बनेको थियो अप्पर रिजेक्सन सहितको भने यो माथिल्लो एरियामा केही सेलरहरू पनि छन् भन्ने स्पष्टै देखिरहेको छ। र अब हामीले आजको क्यान्डलको हाईलाई ब्रेकआउट भोल्युम सहित गरेर जान्छ भनेपछि अथवा 2700 भन्दा माथि मार्केट सस्टेन हुन्छ भनेपछि हामी न्यू बाईका लागि पनि हेर्न सक्छौँ। यदि आजको क्यान्डलको लो एरिया है, जुन यो 2655को एरिया छ, त्यसलाई पनि ब्रेकडाउन गरेर बजार तल आउँछ भने त्यसपछि बजार घट्ने हुन्छ र यो एउटा सानो रियाक्सन हो भनेर हामीले बुझ्नेछौँ। र मेन भनेको अबको दिनको बजारले पनि केही देखाउने छ। र मैले अस्तिको भिडियोमा पनि के भनेको थिएँ भने यो जुन एरिया छ यो एरियालाई ब्रेकडाउन गरेर तल गयो भने बजार केही नेगेटिभ हुन सक्छ है भनेको थिएँ भने त्यही एरियाभन्दा माथि नै रहेको छ, तर बढ्न पनि सकेको छैन। र समग्रमा आज हामीले साइडवेज बस्यो भनेर बुझ्न सक्छौँ। र अब हामीले बजारलाई हेर्ने हो भने के देखिन्छ भने यो तल्लो एरियामा बायरहरू एक्टिभ छन् र माथिल्लो एरियामा सेलरहरू छन् भन्ने देखिरहेछ। र अब भोलिको दिन अथवा आउँदा दिनहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। 2700 भन्दा माथि बजार गयो भने एकदमै स्ट्रङ हुने देखिन्छ भने यो 2660-55 भन्दा तल गयो भने अझै बजार घट्न सक्ने सम्भावना देखाउँछ है। यसरी हामीले रणनीति बनाउनु पर्ने देखिन्छ। र हामीले बजारलाई सर्ट टाइम फ्रेमबाट हेर्ने हो भने, जस्तो आवरली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने के देखिन्छ कि यो एरिया है, अब हामीले आवरली टाइम फ्रेमबाट हेर्ने यो एरियाबाट बजार बढ्यो र एउटा रेसिस्टेन्टकै आसपासतिर गएर केही सेलिङ आयो, तल घट्यो भने अन्तिम दुईटा आवरलाई हेर्ने हो भने के देखिन्छ त अलिकति यहाँ भोल्युम त खासै एभरेजभन्दा कम नै आएको छ र अगाडिका आवरको तुलनामा पनि कम आएको थियो र केही पोजिटिभ क्यान्डल बन्यो। त्यसपछि यो जुन सपोर्ट थियो त्योभन्दा माथि नै गएर सस्टेन भएको छ अन्तिम आवरमा। तर पनि अब हामीले हेर्ने हो भने आजको जुन क्यान्डल छ यो 2680 85 यो 90को एरियाभन्दा माथि चाहिँ बजार जानुपर्ने चाहिँ देखिरहेको छ है। त्यसैले हामीले आज केही गरेका छैनौँ, अझै हामीले बाई गरेका छैनौँ भने कम्तीमा पनि 2700 भन्दा माथि बजार गएपछि निर्धक्कका साथ किन्न सकिन्छ। अहिलेका लागि भने वेट एन्ड सी नै भने। र आवरली टाइम फ्रेममा केही पोजिटिभ साइन चाहिँ देखाएको छ भन्ने कुरा पनि तपाईहरुलाई भने। र अब बजार चाहिँ विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी के हेरौँ भने ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ। र 10 टप ब्रोकरहरूलाई हेर्ने हो भने आज 58 को सेलिङ रहेको छ, 45 को बाइङ रहेको छ, त्यसै गरी 34 नम्बरको बाइङ रहेको छ, 42 नम्बरको सेलिङ रहेको छ, 49 नम्बरको सेलिङ नै रहेको छ। र हामीले यसरी 10 टप ब्रोकरहरूलाई हेर्ने हो भने सेलर ब्रोकर नै हाबी रहेको देख्न सकिन्छ है, सेलिङ नै देखिन्छ, फलस्वरूप बजार पनि घटेको छ। र अब विभिन्न इन्डिकेटरहरूबाट बजार के कस्तो छ त्यो हेरौँ। र इन्डिकेटर भन्दा नि सबैभन्दा पहिला त हाइकेनेसी हेरौँ है। हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने लगातार 3 दिन पोजिटिभ क्यान्डल बनेको छ, तर आज अलि सानो क्यान्डल बनेको छ, तर भए नि बाई सिग्नल भ्यालिड नै रहेको छ। र अब रेड क्यान्डल यहीँबाट बन्न थाल्यो भने अथवा इन्डिसिजन क्यान्डल बन्यो भने केही घट्छ भन्ने तरिकाको देखिन्छ, स्ट्रेन अलिकति कमजोर गरेको देखिन्छ। तर भोलि पोजिटिभ भयो मार्केट भनेपछि हाइकेनेसी पनि स्ट्रङली अगाडि बढ्ने देखिन्छ है। त्यो तरिकाले हामीले बुझौँ। अहिलेका लागि वेट गर्ने कि भन्ने पनि देखिरहेको छ। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो देखिन्छ त्यही हेरौँ है। एडीबाट अलिकति एकुमुलेट देखिन्छ, खास चाहिँ त्यस्तो इन्डिसिजन नै देखिएको छ है। र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने त बुलिन्जर ब्यान्डको जुन यो मिड ब्यान्ड छ त्यसमा चाहिँ रेसिस्टेन्स लिएको छ बजारले र यही एरियाबाट घट्छ भने अब तल्लो यो एरिया है अस्तिकै एरियासम्म आउने देखिन्छ। र यो एरियामा के छ त बुलिन्जर ब्यान्डको लोवर ब्यान्डको सपोर्ट रहेको छ। र यदि अब बढ्ने नै हो मार्केट भनेपछि यो बुलिन्जर ब्यान्ड जुन यो 2719-20 को एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ है। बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ, नत्र भने खासै त्यस्तो राम्रै देखिएको छैन है। त्यो तरिकाले पनि हामी बुझौँ। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ, इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडभित्र बजार गइसकेको छ। आज अलि तल आएको थियो भने त्योभन्दा केही माथि गएको छ। र अब आउँदो दिनले यदि यो क्लाउडभन्दा तल आयो भनेपछि, यदि 2660 भन्दा तल बजार आयो भनेपछि अलि नेगेटिभ हुने देखिन्छ भने त्यही एरियाभन्दा माथि रह्यो भने केही पोजिटिभ हुने देखिन्छ। र एमएसिडीबाट बजारलाई हेर्ने हो भने आज पनि के देखिन्छ त हिस्टोग्राम चाहिँ सानो सानो भएर गएको देख्न सकिन्छ। र अब चाहिँ आउँदो दिन पनि पोजिटिभ हुनु पर्यो है, सानो अङ्कले भए पनि पोजिटिभ भयो भने बाई सिग्नल आउने देखिन्छ र हिस्टोग्राम पोजिटिभ एरियामा बन्न थाल्यो भने केही पोजिटिभ हुने देखिन्छ बजार। र समग्रमा अब सेल सिग्नल नै छ अहिलेसम्म, तर सेलिङको स्ट्रेन कमजोर भएर अलिकति केही बाइङ दिन खोजेको हो कि भन्ने देखिन्छ। तर के हुन्छ त अब एमएसिडी एकदमै ल्यागिङ इन्डिकेटर हो, हुन त सबै इन्डिकेटर ल्यागिङ नै हुन्छन्, प्राइस नै लिडमा हुन्छ, तर पनि इन्डिकेटरबाट पनि पोजिटिभ भयो भने लगानीकर्ताहरूमा चाहिँ कन्फिडेन्ट आयो भन्ने चाहिँ हुन्छ है। त्यो तरिकाले हामीले हेर्ने हो। र हामीले मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने स्मार्ट मनीको अलिकति इन्ट्री नै देखिन्छ। र त्यसै गरी हामीले आरएसआईबाट बजारलाई हेर्ने हो भने आरएसआईमा आज के देखिएको छ भने यो 50 को एरियामा रेसिस्टेन्स लिएर केही तल आएको छ। र यदि आरएसआईले कम्तीमा पनि यो 55-60 को एरियाभन्दा माथि गयो भने र एक दिन राम्रो क्यान्डल यहाँ यो एरियामा बन्यो भने मात्रै हामीले इन्ट्री गर्नुपर्ने देखिन्छ है समग्रमा। र अहिलेका लागि अब यो 50 को एरियाबाट केही तल आउन खोजेको जस्तो देखिएको छ, त्यसैले पनि वेट भने र यदि यो भोलि पोजिटिभ हुन्छ, प्राइस एक्सनमा पनि पोजिटिभ हुन्छ भने आरएसआईमा पनि अलिकति स्ट्रेन समाउने देखिरहेको छ। र सुपर ट्रेन्डबाट बजारलाई हेर्ने हो भने सेल सिग्नल नै छ र सुपर ट्रेन्डको यो एरियामा रेसिस्टेन्स लिएर घटेको देखिन्छ 10-3बाट हामीले हेर्ने हो भने। तर अब सर्ट टाइम फ्रेममा हेरौँ 10-2बाट सुपर ट्रेन्डमा के कस्तो रहेको छ। अब 10-2बाट हेर्ने हो भने अब के देखिन्छ भनेपछिमा यो एरियामा बाई सिग्नल दिएको थियो, अब केही माथि गइसकेको छ यो क्यान्डलमा भने अब सपोर्ट यही तल्लो एरियामा रहेको छ र अब अहिलेका लागि वेट नै भन्छ है, बाई सिग्नल दिइसकेको छ भने वेट नै भने यदि अब हामीले इन्डिकेटरको सिग्नल कुर्नुभन्दा पनि 2600 यो 55 भन्दा तल बजार आयो भने हामीले सेल सिग्नल भनेर बुझ्दा पनि हुन्छ है। समग्रमा त्यो तरिकाको रहेको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सब इन्डेक्समा सबैभन्दा पहिला ब्याङ्किङ नै हेरौँ, हेभी सेक्टर हो, ब्याङ्किङ पोजिटिभ हुन थाल्यो भनेपछि बजार आफै पोजिटिभ हुन्छ र समग्रमा साइडवेज रहेको छ पछिल्लो समयमा। आज नेगेटिभ क्यान्डल बनेको छ, भोल्युम कमाएको छ, तर हिजो अलिकति बाइङवाला क्यान्डल बनेको थियो, पोजिटिभ बनेको थियो, भोल्युम पनि एभरेजको आसपास आएको थियो भने वेट एन्ड सी नै भन्छु है अहिलेका लागि। तर ब्याङ्किङ सेक्टरले यो जुन हिजोको क्यान्डल थियो 1380 भन्दा माथि लाग्यो भने ब्याङ्किङ सेक्टर पोजिटिभ हुने देखिन्छ है समग्रमा। अहिलेका लागि अब राजनीतिक अन्यलता सबै कारणले गर्दा पनि बजार अलिकति कमजोर देखिएको हो। र अब डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ, डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब डेभलपमेन्ट ब्याङ्क अब आज अलि भोल्युम कम छ तर नेगेटिभ क्यान्डल छ भनेपछि अब डेभलपमेन्ट ब्याङ्कमा एग्रेसिभ इन्ट्रीका लागि अस्तिको यो क्यान्डल जुन छ यो एरियाभन्दा माथि नै जानुपर्ने देखिन्छ। जुन 5630 भन्दा माथि बजार गयो भने एग्रेसिभली इन्ट्री गर्न सक्छौँ, तर अहिलेका लागि वेट एन्ड सी नै भने है। विशेष गरी लो क्याप, अल्ट्रा लो क्याप कम्पनीहरूभन्दा पनि अब हाई क्यापको सिनारियो के कस्तो छ त्यो तरिकाले हेर्नु होला। र अहिले माथिल्लो एरियामा केही डिस्ट्रिब्युट भएर तल आएकोले चाहिँ एकदमै एग्रेसिभै भइहाल्नुपर्ने अवस्था छैन, वेट नै भने आजका लागि। र डेभलपमेन्ट पछि हामी फाइनेन्सलाई हेरौँ। अब फाइनेन्स चाहिँ तल्लो एरियामा रहेको छ, साइडवेज नै रहेको छ र यो एरियामा अब एकुमुलेट गर्ने हो भनेपछि त्यो तरिकाले पनि हेर्न सकिन्छ, तर एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था भने छैन है। थोरै थोरै कित्ता गरेर यो तल्लो एरियामा चाहिँ हेर्न सक्नुहुन्छ है, बजारको सिचुएसन हेरेर बजार बढ्न थाल्यो भने। र त्यसपछि फाइनेन्सपछि माइक्रो फाइनेन्स हेरौँ। अब माइक्रो फाइनेन्समा अस्ति राम्रो मुभ आएको थियो र आज चाहिँ घटेको छ। त्यो वान क्यान्डल बेसिसमा करिब करिब सेल सिग्नल दिएको छ, तर भोल्युम त्यस्तो छैन। र यो एरिया है, यो आजको क्यान्डलको लोलाई ब्रेकडाउन गर्यो भने माइक्रो फाइनेन्समा पनि अलिकति रिस्क मिनिमाइज गर्न सकिन्छ, नत्र भने वेट गर्दा नै राम्रो है। माइक्रो पछि हाइड्रोलाई हेरौँ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो पनि यो सपोर्टको एरियाबाट केही बढेको थियो भने आज अलिकति केही घटेको देख्न सकिन्छ। र अब हाइड्रो यो एरियाबाट माथि जान्छ भने 3550 को एरियालाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि यो माथिल्लो एरिया 3700 सम्म पुग्ने देखिन्छ। र अहिलेका लागि हाइड्रोको अब तपाईहरूले स्टक हेरेर रणनीति बनाउन सक्नुहुन्छ। र अब हाइड्रो भयो, माइक्रो भयो, यिनीहरू सेक्टर अथवा नेप्से पनि नेगेटिभ छ, बजार नेगेटिभ छ भने के हुन्छन् त स्टक पोजिटिभ भइरहेका हुन्छन्। त्यसैले स्टक को ट्रेन्ड के कस्तो छ भनेर पनि हेरेर तपाईहरूले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। र हाइड्रो पछि हामी म्यानुफ्याक्चरलाई हेरौँ है। अलिकति म्यानुफ्याक्चरमा केही मुभमेन्ट आउने हो कि भन्ने देखिरहेको थियो, तर आज भोल्युम पनि कम छ, क्यान्डल पनि सानो बनेको छ। र म्यानुफ्याक्चरका लागि नि मैले भने अस्ति नै यो 7315-16 को एरियालाई ब्रेकआउट गरेपछि इन्ट्री गर्नु बुद्धिमानी हुने देखिन्छ है। म्यानुफ्याक्चरमा अहिले समग्रमा ट्रेन्ड अप नै छ, तर वेट एन्ड सी है। र म्यानुफ्याक्चर पछि इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्टको के कस्तो रहेको छ। अब इन्भेस्टमेन्टमा आज इन्डिसिजन क्यान्डल बनेको छ, 108 को एरियामा छ र भोल्युम भने आएको छ, बायरहरू एक्टिभ हुँदैछन् भन्ने स्पष्टै देखिरहेको छ। तर इन्भेस्टमेन्टले यो एरिया है, मेन भनेको 110 को एरियालाई ब्रेकआउट गरेपछि तपाईहरूले इन्ट्री गर्नु बुद्धिमानी हुने देखिन्छ है समग्रमा हेर्ने हो भने। तर पनि केही अब नेगेटिभ भन्दा पोजिटिभ नै छ, अप ट्रेन्डमै भनौँ। यो एरियाको ब्रेकडाउन गरेर इमिडिएट माथि गएको छ भने लिक्विडिटी लिएर गयो भन्न सकिन्छ। तर पनि के छ त यो 10 भन्दा माथि गएपछि चाहिँ कन्फिडेन्ट भएर लगानी गर्न सकिन्छ भनेर। इन्भेस्टमेन्ट पछि हामी अर्को हेरौँ, अदर सेक्टर हेरौँ। अब अदर सेक्टरमा मेन भनेको दुईटै इन्सुरेन्स जुन एचआरएल र एनआरआइसी छन् तिनीहरूले पर्फर्मेन्स गरेको दिन बढ्छ भने आज चाहिँ अलिकति सेलिङ देखिएको छ। भोल्युम भने अस्तिको तुलनामा कम छ, तर पनि यो चाहिँ बढी नै भोल्युम हो, सेलिङ देखिन्छ भने अलि अब यो एरिया जुन रेसिस्टेन्टकै एरिया भनौँ त्यहीँबाट अलि तल आयो र अब चाहिँ न्यू बाईका लागि वेट गरौँ है। या आजको क्यान्डलको हाईलाई ब्रेकआउट स्ट्रङ क्यान्डल सहित जानु पर्यो, नत्र वेट गर्दा नै बेटर। र अदर सेक्टर पछि हामी ट्रेडिङ हेरौँ। हुन त अब ट्रेडिङमा दुईटा स्टक मात्रै रहेका छन्, आज अलि पोजिटिभ देखिन्छ, ट्रेडिङ अलि पोजिटिभ भइरहेको छ। र अब ट्रेडिङमा चाहिँ बिबिसी चाहिँ आज बढाएको थियो है, बिबिसी पनि अझै माथि जान सक्ने चाहिँ देखाइरहेको छ। अलि यो दिन पनि राम्रो बाइङ आयो, अस्ति अलि सेलिङ आउँदा कम आयो भने आज पनि बायरहरू नै एक्टिभ भएको देख्न सकिन्छ यो तल्लो एरियादेखि। र अझै अब बिबिसीले चाहिँ पोजिटिभ भएको छ, बिबिसीलाई हेरेर तपाईँहरू अझै इन्ट्री गर्न सक्नुहुन्छ है। यदि आजको क्यान्डलको हाई यो 5-6 हजारतिर किनेर तपाईँले यो एरियाको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है, 7,000 करिब इन्ट्री गर्ने हो भने। तर भोलि चाहिँ पोजिटिभ हुनु पर्यो है, र भोल्युम सहित बढ्न खोजिरहेकोले केही पोजिटिभ हुन सक्ने सङ्केत बिबिसीले देखाइरहेछ। र त्यसपछि एसटिसी पनि हेरौँ। अब दुईटा स्टक मात्रै भएकोले यसको स्टकहरू पनि हेरेँ। एसटिसीलाई हेर्ने हो भने तल्लो एरियामा रहेको छ, लामो समय एकुमुलेसन छ भनेपछि यो पनि पोजिटिभ हुन थाल्यो भने बल्ल ट्रेडिङ सेक्टर अलिक पोजिटिभ हुने देखिन्छ है। र त्यसपछि हामी अर्को सेक्टर हेरौँ। अर्को सेक्टर हाम्रो रहेको छ लाइफ, नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने अब अलिकति नर्मल ट्रेन्डमा हेर्ने हो भने डाउन ट्रेन्डमा गएको थियो भने अब त्यसलाई रिटेस्ट गरेर अझ घटिरहेछ भने यो एरियामा त्यति एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। र अब होटेल्सलाई हेरौँ, होटेलको अवस्था के कस्तो रहेको छ। होटेललाई हेर्ने हो भने होटेल पनि त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। र अब लाइफ इन्सुरेन्सलाई हेरौँ।
लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने समग्रमा अप ट्रेन्डमै रहेको छ, तर आज अलिकति सानो क्यान्डल त्यस्तो पोजिटिभ छैन। र अब यो एरिया हिजोको क्यान्डलको हाई ब्रेकआउट गरिसकेपछि तपाईहरुले रणनीति बनाउन सक्नुहुन्छ, केही पोजिटिभ हुने देखिन्छ 13,700 को एरियालाई ब्रेकआउट गरिसकेपछि। तर अहिलेका लागि भने वेट गर्दा नै बेटर है। र समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजारमा वेट एन्ड सीकै अवस्था रहेको छ। र बजारलाई पनि हामीले हेर्ने हो भने बजार के देखिन्छ त अलि अन्यल र यो राजनीतिक कारण पनि हो। र अब बजार यो एरियाबाट बढेर यो जुन अस्तिको यो क्यान्डल छ यसलाई पनि ब्रेकआउट गर्छ भने त्यसपछि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है। मेन भनेको 2700 भन्दा माथि गएर सस्टेन भयो बजार भनेपछि त्यसपछि अझै एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखाइरहेको छ। तर यो एरियालाई ब्रेकआउट गर्न सकेन भने वेट गर्नुपर्ने देखिन्छ। र अब अस्तिको भिडियोमा तपाईहरुले गर्नुभएका कमेन्ट हेर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Good analysis भन्नुभएको छ, thank you so much है। र एसएचपिसी र सास भन्नुभएको छ, एसएचपिसी हेरौँ। एसएचपिसी, अब एसएचपिसी चाहिँ अलिकति घटिरहेको छ र घटेर अहिले बढिरहेछ भने अब यो एरियाको ब्रेकआउटमा न्यू इन्ट्री 490 को एरियालाई ब्रेकआउट गरिसकेपछि त्यसपछि हुन्छ। अहिले चाहिँ अलिकति यो एरियामा एकुमुलेसन देखिन्छ है, यो एरियामा अलिकति रोकिएको देखिएको छ र लामो समय साइडवेज बस्यो, त्यसपछि राम्रो बढेको थियो भने अहिले यो तल्लो एरियामा आएर साइडवेज बसेको छ भने अब यो न्यू बाईका लागि हेर्ने हो भने त अलि वेट नै गरौँ, अब हाइड्रो सेक्टर राम्रो चल्न दिउँ। र तपाईँ सेलिङका लागि अब टार्गेट हेरिराख्नु भएको छ भने फर्स्ट टार्गेट अहिलेका लागि यो एरियाको ब्रेकआउट 400 यो 80-90 को एरिया ब्रेकआउट हुनु पर्यो सुरुमा, त्यसपछि यो एरिया रहेको छ 530 को एरिया र यो एरिया ब्रेकआउट भयो भने बल्ल 600 को एरिया रहेको छ है। हामीले यी दुईटा रेसिस्टेन्स चाहिँ विशेष गरी हेर्नुपर्ने देखिन्छ, 485, त्यसपछि 500 यो 30 को एरिया है। र एसएचपिसी पछि साहस हेरौँ है, साहसको अवस्था के कस्तो रहेको छ। साहसलाई हेर्ने हो भने साइडवेज छ, वेट एन्ड सी एकुमुलेट गर्न सकिन्छ। अब एसएचपिसी नै एकुमुलेट त गर्न सकिने ठाउँमै थियो, तर एकुमुलेट गर्न सकिन्छ, एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। र टार्गेट हेर्ने हो भने फर्स्ट टार्गेट 550 कै छ भनौँ नर्मल तरिकाले, त्यसपछि हामीले 630 38 र यो एरियामा चाहिँ अलिकति एकुमुलेसन चाहिँ छ है, त्यो तरिकाले हेर्न सकिन्छ। वेट गर्दा नै राम्रो है, अन्य स्टक पनि किनेर र होल्ड नै गर्ने हो। र त्यसपछि सिकेएचएल भन्नुभएको छ, चिरुक्खा हाइड्रोलाई हेरौँ। चिरुक्खा चाहिँ करिब करिब बाई जोनतिरै आएको छ है, अलिकति वेट गर्छ भने वेट गरौँ। र यत्रो यो टार्गेट यहाँ पुग्दासम्म सेल नगर्नु भने अलिकति 900 भने धेरै राम्रो टार्गेट पुगेको थियो नि, त्यहाँ सेल गर्नुपर्ने स्टक हो। र अब पछि किन्नु भएको छ भने वेट गरौँ है। र त्यसपछि अब हाम्रो राजाको आन्दोलन छन् जे बजार बढ्ने छ भन्नुभएको छ, आन्दोलन छन्जेल बजार बढ्ने छ, हेरौँ अब के के हुन्छ। एकेपिएल जिबिआइएमई एनएलआइसी मातृ भन्नुभएको छ। एकेपिएललाई हेरौँ है, सबैभन्दा पहिला एकेपिएलको अवस्था के कस्तो रहेको छ। एकेपिएल यो तल्लो एरियामा छ, एकुमुलेसन एरियातिर छ भने अब वेट गरौँ, होल्ड गरौँ। र न्यू बाईका लागि हो भने अब त्यति एकदमै सेटअप छैन है। र मातृ हेरौँ, मातृको अवस्था के कस्तो छ। मातृ पनि आज चाहिँ बढेको देख्न सकिन्छ, यो बाइङ जोनमा आएर नै बढेको छ। होल्ड गरौँ, अझै वेट गरौँ है, वेट गर्दा नै राम्रो हुने देखिन्छ। र मातृपछि अर्को के भन्नुभएको छ, एनएलआइसी जिबिआइएमई पनि रहेछ। एनएलआइसीको अवस्था के कस्तो रहेको छ। एनएलआइसी अब यो एरियामा है होल्ड नै गरौँ, वेट गरौँ है। यहाँदेखि अलिकति एकुमुलेट चाहिँ भइरहेछ, खास चाहिँ अब यो एरियाभन्दा तल चाहिँ नआउला है, अहिले छ भने वेट नै गरौँ। जिबिआइएमईको अवस्था के कस्तो छ, अब ग्लोबल आइएमई ब्याङ्क पनि वेट गरौँ है। अब यत्रो लामो समय राखेको ब्याङ्कलाई अहिले सेल गर्ने कुरो भन्दा पनि वेट गर्दा नै राम्रो हुने देखिन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।